ओम सर्वे ग्रह शान्तिकरा भवन्तु। सम्पूर्ण ग्रहहरूले शान्ति गरून्। तपाईहरुलाई आज मैले विशेष गरी एउटा यो ज्योतिषसँग सम्बन्धित केही टिप्सहरू दिन गइरहेको छु। कहिलेकाहीँ लाग्छ कुनै ठाउँमा चिना हेराउन जाँदा, चिना हेर्दा कतिपय ज्योतिषीहरूले, फेरि मैले भन्दै गर्दा कुनै पनि ज्योतिषीहरूको मैले खण्डन गर्न खोजेको चाहिँ होइन, उहाँहरू धेरै एक्सपर्ट हुनुहुन्छ, आफ्नो ठाउँबाट काम गर्नुभएको छ, खानुभएको छ र कमाउनु पनि भएको छ र कसैको कतिपय मान्छेहरूको जीवन पनि उद्धार गर्नुभएको छ। त्यसमा विशेष गरी मैले एउटा ज्योतिषको बारेमा केही टिप्सहरू दिन गइरहेको छु। हामीले चिना कुण्डली हेर्दाखेरिमा विशेष गरी हामीले ध्यान दिनुपर्ने कुराहरू, 9वटा ग्रहहरू हुन्छन्, 12वटा भाव हुन्छ कुण्डलीमा। जुन 9वटा ग्रहहरूको पोजिसन मान्छे जन्मिएको अवस्थामा आकाशमा रहेका ग्रहहरूको पोजिसनको आधारबाट नै चिना फलादेश गर्नुपर्दछ। विशेष गरी ज्योतिषमा आज मैले तपाईहरुको यो सेसनमा तपाईहरुलाई विशेष गरी मैले ज्योतिषमा रहेका मुख्य मुख्य राजयोगहरू के के हुन् त भन्ने विषयमा चाहिँ मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। पञ्चमहापुरुष योग, विशेष गरी मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिहरू, यो 5वटा ग्रहहरू केन्द्रमा आफ्नो घरमा अथवा उच्च राशिमा, आफ्नो घरमा अथवा उच्च राशिमा केन्द्रमा मङ्गल छ भने रुचक महापुरुष राजयोग, बुध छ भने भद्रा राजयोग, बृहस्पति छ भने हंस राजयोग, शुक्र छ भने मालव्य राजयोग, शनि ग्रह छ भने शश राजयोग चाहिँ बन्दछ, जसले विशेष गरी मान्छेको नराम्रो नकारात्मक दशौं पचासौं नराम्रो योगहरूको लागि एउटा महापुरुष राजयोगले चाहिँ काट्छ भन्ने शास्त्रमा उल्लेख गरेको भेटाइन्छ। मैले तपाईहरुलाई राजयोगको बारेमा चाहिँ व्याख्या गर्दै गर्दाखेरिमा तपाईहरुलाई केही कुराहरू जानकारी दिँदै गर्दाखेरिमा यसमा मतान्तर पनि भेटिएको छ। जुन मूल त्रिकोण 1, 5 र 9 घरमा, 1 भनेको केन्द्र नै परिसक्यो र 5 अथवा 9 घरमा भए तापनि यी महापुरुष राजयोग बन्छ भन्ने कुरा चाहिँ अपवादमा यो कुरा पनि राजयोगमा शास्त्रहरूमा चाहिँ भेटिएको देखिन्छ। विशेष गरी कुण्डलीमा तपाईहरुले अब आफै पनि चिना हेर्न सक्नुहुन्छ। तपाईको आफ्नो चिना जुन केन्द्र बीचमा रहेको चारवटा 1, 4, 7, 10 घरमा 5वटा ग्रहहरू आफ्नो राशि अथवा उच्च राशिमा रहेको अवस्थामा यी पञ्चमहापुरुष राजयोग चाहिँ देखिन्छ। त्यसभन्दा अलावा गजकेसरी जब चन्द्रमा र बृहस्पति युति हुनु र पूर्ण दृष्टि हुनु अपवादको कुरामा पनि देखिन्छ र यो बृहस्पति र चन्द्रमा जब स्ट्रङ भएर, जब उच्च बलाबल अथवा आफ्नो घरमा भएर सँगै बसेको अवस्थामा पनि मान्छेलाई गजकेसरी राजयोग, जसले लाइफमा धन धान्य ऐश आराम कीर्ति सम्पूर्ण कुराहरू दिन्छ भन्ने कुराहरू चाहिँ शास्त्रमा देखिएको छ। त्यस्तै गरी एउटा चाहिँ ठुलो राजयोगको लागि चाहिँ श्रीनाथ राजयोग भन्ने देखिन्छ। श्रीनाथ राजयोगको विशेषता भनेको के हो भने आफ्नो मनले चिताएको कुराहरू पूर्ण हुनु। जस्तो तपाईको लग्न र सप्तमको मालिक दशौं घरमा बस्छ र दशौं घरको मालिक नौ घरको मालिकसँग बस्छ भने, अर्को कुरा लग्नको मालिक र सप्तमको मालिक दशौं घरमै बस्नु र दशौं घरको मालिक नौ घरको मालिकसँग जुन कुनै भावमा बसे तापनि र पाप ग्रहले नदेखेको अवस्थामा चाहिँ श्रीनाथ राजयोग चाहिँ देखिन्छ। त्यस्तै गरी चाहिँ तपाईको लागि चतुसार राजयोग। चतुसार राजयोगको एउटा विशेष महत्त्व चाहिँ छ। चतुसार राजयोगको महत्त्व भनेको चाहिँ मनोकाङ्क्षित फल चाहिँ पाउनु। यस अर्थमा तपाईले चिताएको कुराहरू, तपाईले सोचेका कुराहरू, तपाईले बनाएको हरेक योजनाहरू पूर्ण हुनु। तपाईसँग कुनै पनि स्रोत साधनहरू छैन, तपाईसँग कुनै पनि नलेजका कुराहरू छैन, तर तपाईसँग चाहिँ चतुसार राजयोग बनेको छ भने तपाईले मनले चिताएको कुराहरू सम्पूर्ण कुराहरू पुग्छ भन्ने कुराहरू शास्त्रमा देखाइएको छ। जुन चतुसार राजयोगको विशेषता भनेको के हो भने यो कसरी बन्छ भने तपाईको 1, 4, 7 र 10 राशिमा यो कुण्डलीको कुनै पनि भाव होइन, अपवादमा भावको कुराहरू पनि देखाइएको छ, तर यो राशिको कुरा नै शास्त्रमा चाहिँ भेटिन्छ। 1, 4, 7 र 10 राशि, 1 भनेको मेष राशि, 4 भनेको कर्कट, 7 भनेको तुला र 10 भनेको चाहिँ मकर राशिमा सम्पूर्ण ग्रहहरू बसेको छ भने यो भनेको हजुरको चतुसार राजयोग हो, जसले तपाईको जिन्दगीमा सबैभन्दा ठुलो राजयोग पनि मान्छ यसलाई। र तपाईको अर्को पारिजात राजयोग, पारिजात राजयोग भनेको पनि मनले चिताएको कुराहरू पुग्नु, भोलि म कुनै ठाउँमा पुग्नु छ र मलाई यो किसिमको फेसिलिटी अथवा चाहिँ मैले चाहिँ यो कुराहरू मैले प्राप्त गर्नुपर्छ भनेर जब तपाईले मनैदेखि चिताउनुहुन्छ, जुन व्यक्तिको लागि चाहिँ यो पारिजात राजयोग जुन मङ्गल र बृहस्पति सँगै बसेको छ भने तपाईको चाहिँ यो चतुसार राजयोग के अरे पारिजात राजयोग बन्छ, जसले हजुरलाई त्यो सफलता र त्यो मनले चिताएको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने कुराहरू शास्त्रमा चाहिँ बताएको छ। त्यस्तै गरी अर्को एउटा ठुलो राजयोगमा चाहिँ तपाईँको सिंहासन राजयोग पनि देखाइएको छ। जुन सिंहासन राजयोग कसरी बन्छ भने तपाईँको दोस्रो घर, तेस्रो घर अनि छैटौँ, आठौँ र बाह्रौँ घरमा जब सम्पूर्ण ग्रहहरू बस्छ तपाईँको चाहिँ सिंहासन राजयोग बन्छ। सिंहासन राजयोग तपाईँको उच्च पदस्थ ठाउँमा पुग्नु, उच्च पदस्थ व्यक्तिहरू हुनु, जुन जसको व्यक्तिहरूको कुण्डलीमा चाहिँ यी राजयोगहरू बनेको देखिन्छ। त्यस्तै गरी विशेष गरी चन्द्रमा तपाईँको सातौँ घरको सरी चन्द्रमा होइन, शनि ग्रह, सातौँ घरको शनि र दशौँ घरको शनि तपाईँको स्ट्रङ छ, आफ्नो घरमा बसेको छ र उचो भएको छ, जुन हजुरलाई मैले अलिकता पहिला चाहिँ पनि भनिसकेको छु, जसबाट हाम्रो शश राजयोग बन्छ। जस्तो तपाईँको लागि एउटा लिडरसिप पावर, राजनेता देखि तपाईँको लागि कुनै जागिरको लागि उच्च पदस्थ अनि तपाईँको व्यापार बिजनेसको लागि चाहिँ तपाईँको सफल व्यापारी, तपाईँको आर्मीतिर कुनै सुरक्षातिर जानुभयो भने माथिल्लो पोस्टको लेभलको विशेष गरी चिनामा योभन्दा अरू पनि राजयोगहरू कतिपय राजयोगहरू बनेका बन्छन्, अरू ग्रहहरूबाट पनि राजयोगहरू बन्छन्। नर्मल्ली 1008 भन्दा माथि राजयोग बनेका कुराहरू पनि छन्। राजयोग होइन, सम्पूर्ण योगहरू बन्ने छ। त्यसमा गरी विशेष गरी हामीले चिना हेर्दाखेरिमा अपनाउन पर्ने राजयोगहरू को बारेमा के अरे तपाईहरुलाई मैले जानकारी दिएँ। हस् त।